नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूको लागि पिरो अकबरे खुर्सानी र मासुको अचार बनाएर देखाउँदैछु। मैले यहाँ चिकन युज गरेको छु। हजुरहरूले चिकनको ठाउँमा मटन, पर्क या बफ जे पनि युज गर्न सक्नुहुनेछ। यो अचार चाहिँ हामीले एकपटक बनाएर डब्बामा राखेर महिनौसम्म पनि खान सक्छौँ। यो एकदमै स्वादिलो हुन्छ। आउनुहोस् बनाउनतिर लागौँ है त। मासुको अचार बनाउनका लागि मैले यहाँ चिकनलाई मसिनो टुक्रा गरेर लिएको छु। मसलाहरूमा मैले यहाँ सोप, धनियाँ, जिरा, तोरीको दाना, मेथीको दाना, यो चाहिँ कश्मीरी लाल मिर्च, यसरी नै नुन, यो चाहिँ भिनेगर, दुईवटा कागती पनि लिएको छु मैले यहाँ। लसुन र अदुवालाई मसिनो लाम्चो गरी काटेर लिएको छु। यो चाहिँ पिरो डल्ले अकबरे खुर्सानी र तोरीको तेल पनि चाहिन्छ हामीलाई। अब ग्यास अन गरेर यहाँ मैले एउटा प्यान तताएको छु। यसमा म सबै मसलाहरूलाई भुट्नको लागि राख्दैछु। मैले यहाँ 3 चम्ची धनियाँ, 2 चम्ची सोप, 2 चम्ची जिरा, 1-1.5 चम्ची मेथी र 1.5 चम्ची तोरीको दानालाई मैले यहाँ राखेँ। अब यो सबै मसलाहरूलाई म केही बेर भुट्न गइरहेको छु। यसरी चलाउँदै चलाउँदै केही बेर भुटेपछि यो पड्किन थाल्छ र पड्किन थालेपछि यसलाई म एउटा प्लेटमा निकाल्दैछु। र यही तातेको प्यानमा म 4-5 चम्ची तेल राखेर यो अघिको चिकनको टुक्राहरूलाई यहाँ राख्दैछु र यसलाई पनि केही बेर चलाउँदै चलाउँदै भुट्नुपर्छ। चिकनलाई केही बेर भुटिसकेपछि यसमा म अलिकति बेसार राख्न गइरहेको छु र थोरै मात्रामा नुनलाई पनि म यहाँ राख्दैछु। मिडियम लो हिटमा यसलाई हामी अझै चलाउँदै केही बेर भुट्छौँ। अब चाहिँ मासु यसरी रातो रातो भएर खरिसकेको छ। अब यसलाई तेलबाट बाहिर निकाल्नुपर्छ। अब यो अघि भुटेको मसलाहरू पनि सेलाइसकेको छ। यसलाई म मिक्सीमा राखेर पिस्दैछु। यसरी सबै मसलाहरूलाई पिसेर पाउडर बनाएको छु। अब फेरि ग्यास अन गरेर कराई तताउँदैछु। यसमा म आधा कचौरा जति तोरीको तेल राख्दैछु। तोरीको तेल राम्रोसँग तातेपछि यसमा म अलिकति सौँफ फुराउँदैछु। त्यसपछि अघि काटेर राखेको अदुवा लसुनको टुक्रालाई पनि मैले यहाँ राखेँ। यसलाई पनि चलाउँदै केही बेर तेलमा फ्राई गरौँ। अदुवा लसुन राम्रोसँग खरिएपछि यसमा म आधा चम्मच बेसार पनि राख्दैछु र अघि पिसेर राखेको मसलालाई पनि मैले यहाँ राखेँ। अब यसलाई राम्रोसँग चलाउँदै केही बेर मसलालाई भुट्नुपर्छ। अब चाहिँ म यसमा 15वटा जति अकबरे खुर्सानीलाई काटेर राख्दैछु। यो चाहिँ प्योर डल्ले अकबरे खुर्सानी भएकोले गर्दा यो एकदमै पिरो छ। यदि हजुरहरूसँग अकबरे खुर्सानी उपलब्ध छैन भने हजुरहरूले हरियो खुर्सानी पनि युज गर्न सक्नुहुन्छ। अब खुर्सानीलाई केही बेर फ्राई गरेपछि अघि तारेर राखेको चिकनलाई पनि म यहाँ राख्दैछु। अब यो सबै चिजलाई चलाउँदै केही बेर फेरि भुटौँ। अब नुन स्वाद अनुसार राख्नुपर्छ। यसरी नै दुईवटा कागतीको रसलाई पनि मैले यहाँ राखेँ। यसलाई पनि चलाऊ। अब म यहाँ कश्मीरी लाल मिर्च पनि राख्दैछु। केही बेर भुटेपछि अचार हल्का सुक्खा हुँदै गएको छ। अब चाहिँ म ग्यासको फ्लेम अफ गर्दैछु। अब चाहिँ म माथिबाट यसमा 1-1.5 चम्ची भिनेगर पनि राख्दैछु। भिनेगरले चाहिँ यो अचारलाई लामो समयसम्म बिग्रिन दिँदैन। अघि पकाउँदा तातोमा यसमा ग्रेभी देखिए पनि यो सेलाउँदै जाँदा चाहिँ सुक्खा हुँदै जान्छ। अब यो अचार रेडी भइसकेको छ। यसलाई हामी केही बेर सेलाउनका लागि छाडिदिन्छौँ।
अब चाहिँ यो हाम्रो अकबरे खोर्सानी र मासुको अचार सेलाइसकेको छ र यो खानका लागि पनि तयार भइसकेको छ। तर यो अचारलाई फ्रेसमा खाँदा भन्दा अझै 1-2 दिन राखेर खायो भने यो अचारको स्वाद एकदमै मिठो हुन्छ। पिरो ट्वाक्क अकबरे खोर्सानी र मासुको अचार खानका लागि तयार भइसकेको छ। यहाँहरूले पनि यसरी नै बनाएर डब्बामा स्टोर गरेर राखेर खानासँग अलिअलि गर्दै खान पनि सक्नुहुनेछ। हजुरहरूले धेरै समय राखेर खान चाहनुहुन्छ भने यसमा अझै पनि क्वान्टिटी बढाएर बनाउन पनि सक्नुहुनेछ। हजुरहरूले पनि अवश्य पनि घरमा एकपटक यसरी अचार बनाएर ट्राई गर्नुहोला र यसलाई एयरटाइट डब्बामा राखेर फ्रिजमा राखेर हामी 2-3 महिनासम्म पनि खान सक्छौँ। हवस् त, यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनु होला। र यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य पनि क्लिक गरिदिनु होला, ताकि मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आओस्। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।